प्राकृतिक चिजलाई कृत्रिम बनाउँदाखेरि यो दुर्दशा नै हो।
फलाम माथि जसले घर बनाएको थियो त्यो भत्काउनै पर्छ।
हो र?
हो त, बनाउनु पाइन्छ र।
सडक विभागको हो भने तुरन्त गर्नुपर्ने, न्यु रोडमा चाहिँ तत्काल भयो होइन।
होइन?
यहाँ त के हेरेर बसेको छ?
राणाहरू नै नराम्रो भनेर त फाल्या हो नि। तपाईँ राणाले पुर्दैमा राणा राम्रो हो भन्ने हो र? त्यो पुर्ने नहुने राणाले गल्ती गर्यो।
हजुर। हो।
यो हतारमा यी मान्छेहरू केही माफियाहरूले चाहिँ यसलाई छोपेर लिएर गए, यो चाहिँ गलत कुरा हो। यसलाई छोप्नुहुन्न, मलाई किन छोपिस् भनेर यसले भन्यो नि त।
हो।
बालेनलाई प्रकृतिको सहयोग हो यो। बालेनको अभियानमा प्रकृतिको समर्थन हो यो।
त्यो 14 सालमा यो भत्काउँदाखेरि वारी पनि पारी पनि भत्कायो, बिचमा पुल रह्यो।
हजुर।
अनि यो भत्किँदा भत्किँदा यस्तो खाल्टो त्यहाँसम्म पुगेको थियो, त्यो मोटरसाइकल राखेको ठाउँसम्म पुगेको थियो।
अहिले यहाँ अहिलेको यो जुन मेयरको धेरै ठाउँमा धेरै कुराहरू भइरहेछ, अब फेरि मेयरलाई म चिन्दिनँ, तर जुन बालेन प्रवृत्ति छ नि त्यसलाई मैले चिनेको छु, त्यो चिज चाहिन्छ भन्ने कुरा हो मेरो चाहिँ।
हामीले 4 दिन अगाडि पनि समाचार बनाएका थियौँ र आज 4 दिन पछाडि आउँदाखेरि बरु सडक अझ धेरै भाँसिएको छ, यातायात पूर्ण रूपमा ठप्प छ, यात्रुहरूलाई हिँड्दा पनि जोखिम छ, यतापट्टि फुटपाथ पनि भाँसिएको छ, फुटपाथसँगै बिजुलीको पोल रहेको छ र कति जोखिम बढ्छ भन्ने दृश्य यहाँ देखिएको छ। तर यो विषयमा अब हाकिमहरू सरकारी टाइम हुनसक्छ, सरकारी बार हुनसक्छ, त्यो हिसाबमा उनीहरू चलिरहँदाखेरि यहाँको अवस्था देख्न सक्नुहुन्छ। धेरै यात्रुहरूलाई कति असर छ, हिँड्ने यो ठाउँमा कतिको डिस्टर्ब छ भन्ने कुरा प्रष्ट देखिएको छ।
प्रकृतिले अदालतलाई के च्यालेन्ज गर्यो नि, हेर यस्तो प्रमाण छ। त्यो प्राकृतिक हाम्रो सृष्टिकालदेखि नै यो टुकुचा खोलादेखिको सृष्टिकाल यो प्रमाणलाई आधार मान्नुपर्छ तैँले भनेर एकदम राम्रो कुरो गर्यो।
काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गर्ने विषयमा जसरी न्यु रोडमा केही पिच सडकलाई काटेको थियो र त्यस क्रममा सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँका दर्जनौँ कर्मचारीहरू तुरुन्तै गएर केही घन्टाभित्र वारपार पिच गरेका थिए। तर यो ठाउँ जुन काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको अफिस अगाडिको दृश्य हो कमलादीको।
सडक विभागमा हामीले पत्राचार गरेका छैनौँ। फिल्डमा विज्ञहरू गएर आइसकेपछि उहाँहरूले दिएको प्रतिवेदनको आधारमा हामीले पत्राचार गर्छौँ।
यो आवश्यक छ, 100 आवश्यक नै छ पुल त।
पुल त बनाउनै पर्यो नि, पुल बनाउने भनेर आज बालेनले पनि त स्ट्याटसमा हालेको छ नि, पुल बनाउनु पर्छ ठाउँ ठाउँमा।
ए हजुर हजुर। जुन सडक विभागले बनाउनु पर्ने अवस्था थियो, हुन त अहिले पछिल्लो समय पुरातत्व विभागसँग पनि जोडियो। हुन त अब कतिपय अवस्थामा 100 वर्ष अगाडिको संरचना भएकाले पुरातत्व विभागले हेर्ने पनि भनिएको छ। जसरी दरबार मार्ग क्षेत्रदेखि जमल हुँदै यो जुन कमलादी क्षेत्र छ, यो पहिले कुनै समयमा राणाकालीन समयमा राणाहरूले अधिग्रहण गरेर आफ्नो दरबार बनाउनको लागि छुट्याएको जग्गा र त्यसमा उनीहरूले विभिन्न दरबार पनि बनाए र आफ्नै दरबार आफ्नो पेरिफेरीभित्रबाट बग्ने खोलालाई किन दुर्गन्ध बग्न नदिने भनेर उनीहरूले एउटा सेफ्टीको रूपमा यिनीहरूले खोलालाई गुम्बज शैलीमा छोपे।
मेरो नाउँ रमेश खकुरेल, मेरो यही घर हो।
ए, यो अगाडिको घर।
पहिले यतापट्टि पनि
तपाईँ त यहाँ कति धेरै वर्षदेखि हुनुहुन्छ होला नि?
14 सालदेखि,
अब 14 सालदेखि भनेको त 60
यो 14 सालमा यहाँ हामीले यो जग्गा लिएर आएको। अनि
65-66 वर्षको कुरा अगाडिको कुरा।
त्यो बेलामा भत्काएको कस्तो भने यो पुल भयो, यो पुलको उतापट्टि त्यो अहिले पनि भत्कायो, पुलको यतापट्टिबाट पनि भत्काएको थियो दुवैतिर।
कस्तो थियो? हजुर। ए, यो कहिले बनाएको यो पक्की रोड भनौँ अथवा यो जुन बनाएको?
यो त पिच त पछि बनाएको हो, त्यो 17 सालतिर होला। अनि त्यो बाटो पछि बढाएर सार्कको टाइममा बढाएको, त्यो बेला फेरि हाम्रो 9 आना जग्गा काट्यो। त्यहाँ छेउमा भित्ता समातेर यसरी लिप्सेर हिँड्नु पर्थ्यो।
पहिले पनि भत्केको थियो त्यसो भए? ए
अनि साइकल बोकेर पिठ्यौँमा राखेर यसरी भित्ता समातेर हामी पारी जान्थ्यौँ, अनि फेरि साइकल चढ्ने।
ए, त्यो केले भत्काएको थियो? खोलाले, टुकुचाले?
खोलाको त्यो पुलमा मुनि प्वाल पर्यो।
ए
मेरो नरहरि आचार्य। यो बालेनजीले चाहिँ अब यो खोल्नुपर्छ, प्राकृतिक रूपमा यसलाई के अरे व्यवस्थापन गर्नुपर्छ भनेर अभियान चाल्नु भएको थियो। जयनबा हलमा आएर चाहिँ उहाँको अभियान रोकियो। यो चाण्डाल चाहिँ यो भ्रष्टाचार चाहिँ का शासक नामका नाशक भन्छु यिनीहरू चाहिँ, यिनीहरूको कारणले रोकियो।
म उमेशसँग बस्नेत होइन। अब यो मैले चाहिँ के बुझेँ भने यो जुन खोलालाई जो पुरेर जुन भनौँ न कि यसलाई राम्रो हिसाबले लिएर जानु पर्थ्यो, यिनीहरूले हतारमा चाहिँ नि गजाङगुजुङ पुरेर यो गरे है। यसले गर्दा त अब यो सारा संसारलाई देख्यो नि त, यो काठमाडौँको यस्तो मुटु जस्तो ठाउँमा आखिरी अरू त काहीँ असर त होइन, यो टुकुचा खोलाको असर हो।
हो।
र मैले देख्दाखेरि चाहिँ यो टुकुचा खोलाकै कारणले गर्दाखेरि यो भएको कि यसलाई ओपन गरेर यहाँ पुल हालिदियो भने यो समस्या हुने छैन है, नभए यस्ता समस्या धेरै ठाउँमा आउँछ।
यो अवस्था छ। काठमाडौँ महानगरपालिकाले दिनुपर्ने सेक्युरिटी सुरक्षाकर्मी खटाएको छ, ट्राफिकको व्यवस्थापन पनि यहाँ छ, तर सडक विभागले जुन बनाउनु पर्ने हो अथवा पुरातत्व विभागले अध्ययन गर्छु भन्दैछ, हामी हाकिमसँग कुराकानी गर्नेछौँ। सरहरूको चाहिँ के छ ड्युटी यहाँ, के हुँदैछ?
मेरो ड्युटी यहाँ हो। अब यहाँ गाडीहरू आउनु नदिने त्यही त हो नि।
ए पक्कै पनि यसले गर्दा तपाईँहरूलाई धेरै चाप परेको होला नि, होइन र?
चाप परेको छ, परिरहेछ।
यहाँ वान वे थियो, मजाले गाडीहरू आउन पाउँथ्यो। हस्, प्रवीण दाहाल सर हुनुहुन्छ।
नबोल्नु बोल्नु।
ल हस्, ट्राफिक प्रहरी उहाँ जुन उहाँहरू खटिरहनु भएको छ, हलदार साहब, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो शङ्कर धिताल, म त गोर्खाबाट, ए यही खाल्टो हेर्न आएको, यहाँ सामाखुसी दिए।
ए कहाँदेखि हजुर चाहिँ? है ए खाल्डो हेर्न कहाँदेखि यता बस्नुहुन्छ होइन?
हजुर
सामाखुसीमा जसरी बालेन शाह अथवा महानगरपालिका भनौँ उसले खोला खोल्यो होइन, स्ल्याब पुरेको खोला, यहाँ पनि खन्ने क्रममा चाहिँ अदालती प्रक्रियाले रोकिदियो।
हजुर।
अब अहिले यो हविगत आउँदो रहेछ।
यो प्रकृतिले आफै खोल्न देखायो त अदालतले पनि रोक्न नसक्ने त सिम्टम देखायो त। अब त तपाईँले अब अदालतले पनि रोक्न सक्दैन।
देखायो
अब प्रमाण यही देखाइदियो, प्रकृतिले आफैले प्रमाण देखाइदियो दियो।
प्रकृतिले देखायो।
गोपाल चन्द्र थापा।
यो बाटोमा कहिलेकाहीँ गाडीमा यात्रा पनि गर्नु पर्थ्यो होइन?
त्यो त अवश्य परिहाल्छ हजुर।
अब अहिले पनि लाखौँ कतिपय
अहिले पनि उता मोटर राखेर हिँड्दै आइरहेछौँ।
यी बालेन शाहको अफिसै हो, जनताले आशा गरेका छन् बालेन शाहसँग होइन?
हजुर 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 हजुर।
हामीले सोध्यौँ, तर यो क्षेत्र सडक विभागको रहेछ। दिल्ली
पिल्लरमा सडक विभाग लेखेर हिँड्नु देखाउनु भन्दा यहाँ काम गरे भए सुहाउँथ्यो कि।
त्यत्रो बजेटले यहाँ काम गरे भयो नि। हो
त्यहाँ न्यु रोडमा चाहिँ तत्काल तत्काल गर्न सक्ने, यहाँ नसक्ने हुन्छ।
मेरो नाम रामु घिमिरे।
हुनुहुन्थ्यो।
भइसक्यो 4-5 दिन भइसक्यो देखेको त, यस्तै छ।
अब हामी यो कर्णालीको समाचार बनाउँदै छैनौँ, जुम्लाको बनाउँदै छैनौँ होइन?
यो त राजधानीको संसार हो,
सङ्घीय राजधानीको पनि सेन्ट्रलमा भएको
सेन्ट्रलमा, त्यो पनि तपाईँ कार्यपालिकाको अगाडिपट्टिको संसार छ यो।
अगाडिपट्टि बनेन,
बनेन अब के गर्ने त नि। पहिला बालेनले उ गर्न खोज्दाखेरि अदालतले दिएन।
खोल्न खोज्दा दिएनन्
अब अदालतले के गर्ने हो, अब केन्द्रीय सरकारले के गर्ने हो गर्ला नि त। अब न्यु रोडमा त तुरुन्तै तुरुन्तै बन्थ्यो, सडक विभागमा सबै भनेर सबैतिर देखिएको छ पिल्लरमा।
सडक विभाग हो।
अब यहाँ चाहिँ खै लेखेको छैन।
सर, यहाँको शुभ नाम चाहिँ?
हजुर नमस्ते, चन्द्रशेखर सिंह।
तपाईँ पनि त यता मोडिनु पर्ने अवस्था आउँछ होइन?
हजुर हजुर, हो।
बाटोको हालत हेर्नुहोस् न, 4 दिनदेखि बनेको छैन होइन?
के गर्ने? हजुर सर, हो।
के भन्नुहुन्छ
अब के भन्ने, अब यस्तो महानगरको अगाडि यस्तो छ, अब के भन्ने सर, बिजोग छ यो।
है?
सरला ठकुरी।
यहाँको मेयर बालेन शाह हुनुहुन्छ नि, उहाँले त यो खोला खुल्ला राखेर चाहिँ बाटो बनाउने भन्छन् नि, के हो यो?
हजुर, होइन, ठिक त ठिक हो, होइन भन्न त मिल्दैन, तर वीर शमशेरको पालेमा ब्रिटिस इन्जिनियर आएर यसरी बनाएको कन्स्ट्रक्सन थियो कि यता त्यो जय नेपाल चित्रघर छैन त्यहाँको।
हजुर हो।
अहिले त त्यसरी उनीहरूले कसरी बनाउला, मलाई त आश्चर्य लाग्छ,
ए
थाहा छैन,
अब त्यो पुरेर
तपाईँहरूलाई छोपेको पनि थाहा छैन, अगाडिदेखि नै हो।
हामीलाई थाहा नै छैन। हामी त
आज हो र 300 वर्षको, 300 वर्ष अगाडि
300 वर्ष अगाडि।
हामीलाई थाहा नै छैन।
खोलामाथि घर बनाउनु भएन। पर त्यो घर अग्लो घर छ नि, त्योभन्दा यताबाट आएको छ खोला।
हो। ए
त्यसैले यो घर सँगैको घर यसले बढाउनु पाएन। यो लाइनको घर कुनै पनि खोलामा छैन।
अन्त
खोलामाथि जसले कसले नक्सा पास गरिदिएको थियो त्यसलाई कारवाही गर्ने, जसले घर बनायो त्यसको घर भत्काइदिने, त्यो जग्गा पनि सरकारी गराएर राख्नु, खोला भनेर लेखेर राख्नुपर्छ।
हजुर। यो त अचम्मको ठाउँ रहेछ, जस्तो राजदरबारको भित्रबाटै बग्ने खोला होइन सर? ए
राजदरबारमा खुला छ, राजदरबार कम्पाउन्डभित्र खुला छ, यी तस्करहरूको भित्र त्यो भित्र अन्डरग्राउन्ड गर्नुपर्ने के हो?
हो
यही छ नि क्वेसन, यही छ नि।
हो
त्यत्रो राजा पोइन्टमा त्यत्रो हुँदा त्यो त्यहाँभित्र ओपन छ, खुला छ टुकुचा खोला।
हो हो।
यो भित्र यी तस्करहरू, यो माफियाहरूको ल्याएर चाहिँ यहाँ किन यस्तो भएको हो?
ठुल्ठुला घरानाको घर छ यहाँ त है, औद्योगिक घराना।
माफियाको घर चाहिँ के घरानाको हिजो लोटो बोकेर आएका माडबारीको जम्मै घर चाहिँ देखियो।
हजुर।
अनि के को ठुला नि, पैसा हुँदा ठुलो हुने हो र? यस्तो चोर अनैतिक काम गर्ने मान्छे पैसा भएर ठुलो हुने हो?
तर यसमा यस्तो देखियो सर, यो चाहिँ कतिपय ठाउँमा वीर शमशेर जबराको पालादेखि पुरेको पनि भन्ने पाइयो होइन, राणाहरूले पुरेको भेटियो नि त।
राणेहरू पनि त कहाँ राम्रो राणाहरू हो त?
वास्तवमा मलाई नथुन भनेको हो नि त खोलाले पनि, होइन र?
हो हो, अवश्य अवश्य अवश्य,
जब प्राकृतिक स्रोतलाई हामीले मुठीभर लिन खोज्छौँ भने त विध्वंस त हुन्छ, होइन र?
हुन्छ हुन्छ हुन्छ, हजुर अवश्य।
अब व्यवस्थापन के गर्न सकिन्छ हेर्नुहोस् त यत्रो।
होइन, अब त अब व्यवस्थापनले अथवा नगरपालिकाले सरकारले यो जमिनभित्र लुकाइएको चाहिँ जुन अवस्था छ नि, प्राकृतिक अवस्था, त्यसलाई चाहिँ महसुस गरेर अब दरिलो व्यवस्थापन गर्न जान्नु पर्यो। बालेनलाई सहयोग गर्नु पर्यो। बालेनले आफ्नो घर बनाउन खोज्नु भएको होइन कि यो सहर, काठमाडौँ सहर, यो राजधानी सहरलाई एउटा चाहिँ विकसित देशको अवस्थाको तुलनामा सिँगारौँ, बनाऊँ, सजाउँ भन्न चाहनु भएको हो। त्यसलाई सरकारले अथवा नगरपालिकाले यो देशका विज्ञ भूगर्भ सम्बन्धी विज्ञहरूले पनि सोच्नुपर्ने पक्ष भन्छु म चाहिँ।
यो कुरा उहाँलाई, उहाँ वास्तविक बालेन भनेको म उहाँलाई म धेरै के, उहाँ एउटा अभियन्ता हो, उहाँले सुरु गर्नुभएको जुन चिज उहाँले सुरु गर्नुभएको यो कुरा राम्रो हो।
हो
यो चाहिँ यहाँका अहिलेका यो राज्य संस्था हाँक्ने मान्छेहरूले पनि यो चिजलाई फलो गरै हुन्छ, किनकि भोलिको दिनमा यो चिजहरू यस्तो चाहिँ सबै चिज प्राकृतिक चिजलाई छोप्दाखेरि आखिर यसको दुर्दशा भनेर त देखियो नि त।
हजुर।
राणा नै राम्रो मान्छेको होइन नि त, प्रकृति त राणाले पनि पूर्ण हुन्थेन। पर्छ यो।
मुख्य कुरो हामी आज सडक विभाग जाँदैछौँ, पुरातत्व विभाग पनि जाँदैछौँ, त्यहाँका हाकिमहरूसँग कुरा गर्छौँ के हुँदैछ होइन। त्योभन्दा अगाडि जनमत
यसलाई गएर के क्वेसन गर्ने, त न्यु रोडमा जान सक्ने, यहाँ त यो त न्यु रोड भने सानो सीमित मान्छे व्यापारी मात्रै आउने ठाउँको रोड थियो, यहाँ त सारा मान्छे 3 करोड मान्छे हिँड्ने ठाउँको चाहिँ त के हेरेर बस्यो अहिले आएर पुरा बनाउन सक्ने भनेर भन्नु नि।
प्रकृति भनेको प्रकृति हो, यसलाई चाहिँ प्रकृतिको आधारमा संरक्षण गरेर लिएर जानुपर्छ भन्ने मेरो कुरा हो।
यो छोपिनुमा हात चाहिँ माफियाकै हो त्यसो भए तपाईँलाई लाग्छ?
अब हेर्नु न, यो त अब धेरै चिजहरू देखिन्छ नि त यहाँ। अहिले त हुन चलन चल्तीको भाषा यो माफियै भन्छन्।
जस्तो हजुरहरूले घर पास नक्सा त्यति बेलाको जग्गाको हेर्दाखेरि नि, नक्सा हेर्दाखेरि पनि त खहरै भन्ने होला, यहाँ खोला भन्ने होला, टुकुचा छ है, टुकुचा छ।
खोला छ नि, टुकुचा छ।
अनि यसरी पुर्न पाइन्छ त बुवा भन्नुहोस् त?
यो बाटो पहिलेदेखिकै,
हो
यो ऊ हो,
हजुर, बाटै हो।
गुजेश्वरीको रथ चलाउने बाटो। यो वीर शमशेरले पुरा यो पर्खाल, यो जुन अग्लो छ नि त्यत्रै पर्खाल वरिपरि लाथ्यो वीर शमशेरले लाल दरबार बनाउँदाखेरि, जम्मै वीर शमशेरको लाल दरबार भन्नु नै नारायणी हिटी भन्दा उतापट्टि जुन नारायण मन्दिर छ त्यहाँदेखिको यो सर्र यो घेरा जम्मै आएर तिनधारा पाकशाला, अनि तिनधारा पाकशाला हुँदै त्यहाँबाट सोधै अहिलेको राजदरबार जुन छ नि,
हो, वीर शमशेरले। ए यो सबै राणाहरूको हो। ए हो हो पाकशाला, हो हो, ठमेल छिर्ने मुख, उता लैनचौर जाने मुखसम्म, राणाहरूको लाल दरबार।
त्यहाँसम्म नै यो लाल दरबार थियो वीर शमशेरको।
ए ए
अनि त्यही बेलामा यो खोलालाई छोपेर उहाँदेखि यहाँसम्म बनाएको, कुनै दोष थिएन। यहाँनिर चाहिँ अब त्यो 14 सालमा खोलाले पर्खालको बिचमा अलिअलि त्यो पहिले त इँट र सुर्कीको कुटेर चुन सुर्की लगाएर गुहारो बनाएको थियो।
पुरातत्व विभागका प्रवक्ता हुनुहुन्छ रामबहादुर कुँवर सर, नमस्ते।
नमस्कार। विभिन्न सञ्चार माध्यमहरूबाट त्यहाँ सडक भासिएपछि केही पुराना संरचनाहरू देखिएको भन्ने हामीहरूलाई जानकारी प्राप्त भएको छ र ती के कस्ता संरचनाहरू हुन् त्यसको चाहिँ अध्ययनको लागि हामीहरूले आजै चाहिँ त्यहाँ टोली चाहिँ पठाउँदैछौँ।
यो एक वर्ष अगाडि जसरी नारायणहिटी दरबारभन्दा अगाडि जय नेपाल हल भन्छ, त्यहाँ चाहिँ जुन महानगरपालिकाले स्ल्याब खोल्दाखेरि गुम्बज शैलीको जे संरचना भेटिएको थियो त्यो चाहिँ प्रमाणितै भएको होइन त? त्यो पुरातत्व विभाग अन्तर्गत के हो भनेर पहिलेको?
त्यहाँ भेटिएका संरचनाहरू ऐतिहासिक महत्त्वकै संरचनाहरू थिए। अब राणाकालीन संरचनाहरू, राणाकालमा बनेको संरचना भेटिएको थियो र अहिले जुन चाहिँ संरचना देखिएको भन्ने जानकारी प्राप्त भएको छ।
हजुर,
अध्ययनपछि मात्रै केही भन्न सकिने अवस्था छ।
100 वर्षभन्दा अगाडिको रहेछ भने चाहिँ यहाँहरूको भएन, त्योभन्दा पछाडिको हो भने अलिकति पुरातत्वले पनि हेर्ने भयो नि त।
त्यही त 100 वर्षभन्दा पुरानो रहेछ भने हामीहरूले अवश्य पनि हेर्छौँ के रहेछ, त्यसको अनुसन्धानपछि मात्रै थाहा हुन्छ र त्यो हेरिसकेपछि मात्रै केही भन्न सकिन्छ।
हो, त्यही त। अब यति बेला पुरातत्वले चासो राखिसकेपछि सडक विभाग पनि अलिकति चुपचाप हो कि जस्तो, त्यहाँ जनतालाई त दुःख रहेछ, हजारौँ सवारी साधनहरू हिँड्ने, हजारौँ यात्रुहरू हिँड्ने ठाउँमा मुख्य केन्द्र नै डिस्टर्ब भएको छ नि, कहिले गर्नुहुन्छ यहाँहरूले?
यो हामीले टोली आजै पठाउँछौँ। टोली आजै पठाइसकेपछि उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। त्यसपछि त्यसको के महत्त्व छ भन्ने बुझिसकेपछि हामीले थप अनुसन्धान गर्नु परेमा त्यसलाई अगाडि बढाउँछौँ, अदरवाइज चाहिँ अरू कार्यहरू अगाडि बढ्छ।
हजुर।